यहाँ बालेन गुट पनि छैन, रवि गुट पनि छैन। बालेन सरकारमा हुनुहुन्छ, रवि चाहिँ पार्टी चलाउनुहुन्छ र सभापति नै हो उहाँ रविजी।
ए कालो सिसा गाडीमा हाल्या थिए रवि दाईलाई दाई प्रतिशोध साध्या थिए रेलाई सलाला गाडीमा हाल्या थिए रवि दाईलाई दाई प्रतिशोध साध्या थिए रेलाई सलाला।
सहमतको सभापति हो। यहाँ कुनै किसिमको गुट उपगुट छैन, तर लोकतन्त्रमा सर्वसहमतले चाहिँ तपाईँको साथीहरू लड्नुहुन्छ, चुनावमा लड्नुहुन्छ, तर सभापतिको लागि आकाङ्क्षी भए पनि सायद त्यो निर्विरोध तरिकाले चाहिँ रवि नै हुनुहुन्छ भन्ने आशा लाग्छ है हामीलाई। हामी युवाहरू हो, परिवर्तनको लागि उहाँले हिजो चाहिँ जरो गाड्नु भएको छ। यो जरैबाट चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले नै चाहिँ एउटा गठन गर्नुभएको, यो ठाउँमा ल्याइसक्नु भएको छ, जनताले बुझ्नुभएको छ भने अहिले प्रथम अधिवेशन भएको हुनाले उहाँलाई निर्विकल्पै चाहिँ जुन आउनुभएको सम्पूर्ण साथै प्रदेशको साथीहरू गाउँ गाउँबाट टोल टोलबाट छानिएर आएको प्रतिनिधिहरूले पनि सायद रविजीलाई नै सर्वसहमतले सभापतिको रूपमा नि मान्नुहुन्छ भन्ने आशा लाग्दछ। हेर्नुहोस्, खासै त्यस्तो छैन। अब काम गर्ने मान्छेलाई तपाईँको कहीँ पनि केही रोकथाम छैन, किनभने सबभन्दा भ्रष्टाचारको कुरो हो। आफूले भ्रष्टाचार नगर्ने र जनताको घर दैलोमा जनताको दुःख वा सुखमा साथ दिने र जनता विकास निर्माणको लागि अवरात खटिने र स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसित गएर बजेट माग्ने, पुलको रूपमा काम गर्ने र भएपछि खासै त्यस्तो अप्ठ्यारो पर्दैन। त्यस पार्टी अहिले सशक्त तरिकाले ढङ्गले चलेको छ। यो अधिवेशन वडा र पालिका हुँदै जिल्ला हुँदै अब प्रदेश हुँदै अहिले केन्द्रीय महाधिवेशनको सङ्घारमा छ। यो महाधिवेशनले एउटा के छ भने आमूल परिवर्तन, देशमा एउटा आमूल परिवर्तन भएको छ, भ्रष्टाचार मुक्त हुन भएको छ र सङ्घीय सरकारका सम्पूर्णै अब राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार भएको हुनाले अब तत्काल आउने जुन प्रदेश सरकार र स्थानीय सरकारको चुनावलाई पनि लक्षित गर्ने गरी यो महाधिवेशनले एउटा मुक्त रूपमा लिनेछ। यो महाधिवेशन भइसकेपछि एउटा पार्टीले नि गतिशील लिनेछ र भ्रष्टाचार लगायत सम्पूर्ण करप्सन गर्ने कुराहरू धेरै गर्नुपर्ने छ, जनताका धेरै कामहरू गर्नुपर्ने छन्। विकास निर्माणका कामहरू मात्र नभई व्यथिति कुरीतिका कुराहरू, विसङ्गतिका कुराहरूलाई यिनलाई चाहिँ थितिगत रूपमा, नीतिगत रूपमा राख्नुपर्ने जरुरत छ। यो पार्टीको महाधिवेशनपछि सही किसिमको अब वडा तहबाट नेतृत्व चयन भएर आइसकेको छ। अब केन्द्रीय तहमा पनि नेतृत्वका सम्पूर्ण ढोकाहरू खुला भएर राम्रो राम्रो प्रतिनिधिहरू आइसकेपछि एउटा मुक्त रूपमा लिएर सरकारले काम आफ्ना नीतिगत रूपमा अगाडि बढाउनेछ।
ए कालो सिसा गाडीमा हाल्या थिए रवि दाईलाई दाई प्रतिशोध साध्या थिए रेलाई सलाला गाडीमा हाल्या थिए रवि दाईलाई दाई प्रतिशोध साध्या थिए रेलाई सलाला गाडीमा हाल्या थिए रवि दाईलाई दाई प्रतिशोध साध्या थिए रेलाई सलाला।
ए पुरानालाई गालीको वर्षा छ, सुन्नुहोस् है, यो शाश्वत कुरा हो। पुरानालाई गालीको वर्षा छ, टोल टोल जता जाउँदा घन्टीकै चर्चा छ रेलाई सलाम।
सभापतिमा अहिले रवि लामिछाने नै हुनुहुन्छ, किनभने उहाँले यो पार्टीको लागि नै उहाँले बिउ रोप्नु भएको हो र उहाँ सशक्त तरिकाले चाहिँ यो पार्टीलाई अब बिउ रोपेर आज यो ठाउँसम्म ल्याउनु भयो। उहाँको लागि विभिन्न जेल नेलहरू, विभिन्न आलसेनाहरू लालसेनाहरू लाइए, त्यसले गर्दाखेरि अहिले निर्विकल्पै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जुन हुनुहुन्छ उहाँ नै रवि लामिछाने नै निर्विकल्प हाम्रो उम्मेदवार हो भन्ने मलाई लाग्दछ। त्यो भने अहिलेसम्म त एउटा यो तटस्थ समिति जस्तै भएर गएको छ। यो प्रथम अधिवेशन हो। यो प्रथम अधिवेशन एउटा सङ्घारमा गहिराइमा गएको छ, गाउँ गाउँमा गएको छ, जनताका घर दैलोमा गएको छ। रवि भनेको एउटा मोटो जनताको घर घरमा गएको छ भने बालेन भनेको एउटा सरकार चलाउनु भएको छ उहाँले। रवि र बालेन दुईजना एउटा सरकारमा र पार्टीमा भयो भने देश बलियो हुन्छ, जनताका मुद्दाहरू बलिया हुन्छन्, प्रतिपक्षसित नि काम गर्न सबै कुराहरू ट्याकल गर्न सजिलो हुन्छ र बालेनले सरकार चलाउनुहुन्छ, रविले चाहिँ पार्टी चलाउनुहुन्छ र बल्ल देशले विकास निर्माणहरू जनताकाले नि अनुभूति पाउने गरी विकास निर्माण लगायत सम्पूर्ण कुराहरू परिवर्तन हुन्छ, परिवर्तनको अनुभूति पाउनुहुन्छ भन्ने आशा लाग्छ। काम गर्ने मान्छे धेरै बोलेर मात्रै हुँदैन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै बोल्नुहुन्छ, काम गर्नुहुन्छ, सरकारले काम गर्ने हो, यता सभापतिज्यूहरूले जनताका चाहिँ कामहरू ल्याउने हो, लेखिने हो। त्यसले गर्दा बोल्ने मान्छे हिजोका के भए, विभिन्न ठाउँमा रेल आउने भने हरेक कुराहरू गरे, भ्रष्टाचार भए, तर बोल्नुहुन्छ सही ठाउँमा बोल्नुहुन्छ, सदनमा बोल्नुहुन्छ, आवश्यकताभन्दा बढी बोल्नुहुन्न, नबोल्ने मान्छे नै राम्रो हुन्छ। सरकारको भएको प्रमुख व्यक्ति धेरै बोलेर हिँडेर पनि आवश्यक अनुसार उहाँ बोल्नु नै हुन्छ, बोल्नु भएको पनि छ। यो त अब तपाईँको विकासको निर्माणले एउटा गति लिइसकेको छ। वास्तवमा भन्ने हो भने अहिले विभिन्न ठाउँमा गर्नै नसकिने तपाईँको सहरी विकास सहरमा भएका यी अतिक्रमण गरेर बसेका कहिल्यै पनि जमानादेखि एउटा जरो गाडे बसेकालाई नि अहिले हटाइएको छ। गर्न नसक्ने कुरो केही पनि छैन। अब आफ्नो साधन स्रोत भूगोल हेरेर त्यही अनुसारै विकास हुने हो, ठ्याक्कै यही भन्ने कुरो होइन। अब नीतिगत रूपमा आउँदाखेरि त्यो हुन्छ, सम्भव हुन्छ। उहाँले एउटा विज्ञको रूप पनि हो, उहाँ एउटा विज्ञको रूपले उहाँले विज्ञ अनुसारै बोल्नुहुन्छ। त्यसै चाहिँ यो वा भनेर हावादारी तरिकाले बोल्नुहुन्न, उहाँले बोलेको कुरो जे हो त्यही हुन्छ।
ए रवि दाइकै चल्या छ हल्ला, बन्द होस् है दाइ नारीको अत्याचार सल्लाह रे सलाला।
ए त्यसै हामीले गा छैनौँ गीत, नारी के हो दाई कानुन मन्त्री बनाइछौ सोभिता, अरे लै सलाला गा छैनौँ गीत, कानुन मन्त्री दाई। पर्छ हामीले यी पाखा लाउन, बुलडोजर दाई जाँदैछ भत्काउन, अरे लै सलाला यी पाखा लाउन, बुलडोजर दाई जाँदैछ भत्काउन, अरे लै सलाला यी पाखा लाउन, बुलडोजर दाई जाँदैछ भत्काउन, अरे लै सलाला।
अत्यन्त चाहिँ गृहमन्त्री अहिलेको सुदन गुरुङ हो, किनभने उहाँले ठुल्ठुला फाइलहरू खोल्दै हुन्छ, भ्रष्टाचारीहरू कुना कुना लुक्दैछन्, स्वदेशमा बन्न नसकेर विदेश गइसक्न लागेका छन्। सुदन गुरुङ त एउटा युवा हो, जुझारु युवा हो, परिवर्तन गर्ने एउटा चाहिँ उहाँको एकदम उहाँकै अग्रजमा चाहिँ अग्रभूमिमै चाहिँ यो देशको परिवर्तन भएको, हजारौँ युवाहरू उहाँको पछि छ, जनता उहाँको पछि छ। आवश्यकता ठानेर प्रधानमन्त्रीज्यूले, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेज्यूले जुन पार्टीले नै चाहेर उहाँलाई चाहिँ गृहमन्त्री उहाँ नै आवश्यक छ भनेर हिजो चाहिँ लालसेना लगाइयो। यो अनावश्यक कुरो थियो, यो अहिले सफाइ भयो, उहाँको कुनै दोष छैन, निर्दोष भएपछि उहाँ गृहमन्त्री असल व्यक्ति, भर्खरको युवा, जुन अहिले चाहिँ यो देश नै परिवर्तनको लागि उहाँले मुख्य भूमिका खेल्नुभएको हो। सुदन गुरुङ जतिको बराबर अहिले गृहमन्त्री हामीले नदेखेको हुनाले उहाँलाई चाहिँ सारा युवाहरूले उहाँ नै हुनुपर्छ भन्नु पार्टीले पनि चाह्यो र सरकारले पनि चाहेर लगेको छ। उहाँले राम्रो काम गर्नुहुन्छ, आगामी दिनमा राम्रो काम गर्नुहुन्छ भने हृदयदेखि नै शुभकामना छ। अब यसलाई कालीगण्डकी दोहो हुन्छ, जङ्गल दोहो हुन्छ, हरेक दोहोका कुराहरू विज्ञको आधारले त्यसलाई चाहिँ भूगोल के छ, आवश्यकता के हो त्यसको दोहन गर्न पर्ने, त्यहाँका मालमिटरहरू झिकेर हामीले चाहिँ बेचेर हामीले आम्दानी आय स्रोत करको धारा बढाउने हो कि जङ्गलहरू हामीले चाहिँ त्यत्तिकै हजारौँ काठहरू कुहेका छन्, विदेशी चाहिँ आल्मुनियमहरू फलामहरू ल्याएर हामीले दुनियाँ काम गरेको छ, घरहरू बनाएको छ, निर्माण बनाएको छ, तिनलाई पनि अझ हामीले सशक्त तरिकाले विज्ञकै सुझाव सल्लाह अनुसारै सरकार चल्छ। चाहे कालीगण्डकी होस्, चाहे वन जङ्गल होस्, चाहे बाँदर क्षेत्र, सबै विज्ञ अनुसारै चल्छ। यो हावादारीले चल्ने, हावादारीले गर्ने सरकार होइन यो। बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी, पार्टीको नीति नियम र विधि र विधानमा रहेर राज्यको चाहिँ एउटा सुशासनमा रहेर काम गर्ने पार्टी हो, सरकार हो। यस्तो चाहिँ जसले कालीगण्डकी दोहो भन्छ उहाँ यो भन्छ, यो अफवाह फैलाउने मात्रै। आज 35 वर्षसम्म देश चाहिँ चरम अवस्थामा, ग्रस्त अवस्थामा पुऱ्याएर उहाँहरूले लालछाना लाउने उपाय नदेखेर मात्रै हो। यो चाहिँ विधि विधान पद्धति अनुसार, कानुन देशको नियम अनुसार, भूगोल अनुसार, आवश्यकता अनुसार चल्दछ राष्ट्रिय स्वतन्त्र पार्टी र सरकार, त्यसमा कुनै विकल्पै छैन। मैले हिजो नै क्रान्ति गरेको, म हिजो नेपाली काङ्ग्रेसमा आबद्ध थिएँ, मैले नेपाली काङ्ग्रेसमा नि क्रान्तिकारी काङ्ग्रेस थिएँ, तर त्यहाँ के भयो भने चाहिँ मलाई सारा सर्वत्र जनताले चाहिँ मलाई मत दिँदा दिँदै पनि मलाई चाहिँ बाध्यता भएर म चाहिँ स्वतन्त्र आँप चिन्ह लिएर उठेर वडाध्यक्षकोमा जित्नु पर्यो। र आज जुन नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी जुन रविजीले गठन गर्नुभयो, उहाँका कुराहरू, उहाँका मुद्दाहरू, उहाँका मागहरू, उहाँका विचारहरू, उहाँका सैद्धान्तिक पक्षहरू लिएर हेर्दाखेरि वास्तवमा मेरो नि जुन जीवनको मेरो इच्छा विचार त्यो मेल खाएको हुनाले मैले राष्ट्रिय स्वतन्त्र पार्टी बेगर यो देशमा अब कुनैले पनि तपाईँको विकास निर्माण भ्रष्टाचार मुक्त गर्ने अरू विकल्प नदेखेको हुनाले मैले राष्ट्रिय स्वतन्त्र पार्टी नै रोजेर आज यस ठाउँमा आएको हो।
कसरी अगाडि बढाउने?
हाम्रो प्रतिनिधिहरू जो आउनुभएको छ असल आउनुभएको छ, जनताबाट चुनिएर आउनुभएको छ, कोही सर्वसहमतले आउनुभएको छ, कोही चुनिएर चाहिँ लोकतान्त्रिक पद्धति अनुसार चुनावबाट जितेर बहुमतको साथ आउनुभएको छ। उहाँहरूले असलै व्यक्ति असलै चाहिँ किसिमको नेतृत्व छान्नुहुन्छ भने मैले विश्वास त लिन चाहन्छु र त्यो यहाँ असल व्यक्तिले असलै छान्नुहुन्छ भने मैले विश्वास त लिन्छु।
भनेपछि सभापति फेर्ने कुरो हुँदैन।
सभापति आकाङ्क्षा हुनुहुन्छ, आकाङ्क्षा लोकतन्त्रमा गर्न पाइन्छ, तर अहिलेको अवस्थामा सरकारलाई टेवा पुर्याउने नै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हुनुहुन्छ। उता बालेनजीले सरकार चलाउनुहुन्छ, रविजीले पार्टी चलाउनुहुन्छ। देश परिवर्तन, देश सुशासन, देशको लागि आमूल जनताको माग, जेनजी भाइहरूको मुद्दा मागको सम्बोधनको लागि नै अहिले आवश्यकता भनेको रवि लामिछानेकै नेतृत्वको पार्टी नै आवश्यकता छ।